भाइको गला चाहिँ खतरा है। सो नमस्ते सबैजनालाई, धन्नै नमस्ते भएको त यार है तेरिका। सो नमस्ते and hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। धन्नै ठोकेको क्या अघि फेरि यहाँ भर्खरै स्टार्टिङ। हामी चाहिँ अहिले घरबाट निस्किसक्यो होइन, घरबाट निस्किसक्यो नि कति भन्ने है, निस्किसक्यो हामी चाहिँ होइन। अब यहाँबाट चाहिँ हामी उतिर जाने भनेको होइन। ए पानी पर्ला जस्तो पो भयो त सरङकोटतिर त। पेट्रोल हाल्न पर्ने हुन्छ होइन। हामी चाहिँ सुरुमा यहाँ सुरुमा ओ रोशन भाइ हेलो ल है, यहाँ चाहिँ पेट्रोल हालेर जानुपर्ने हुन्छ सुरुमा। हामीले आजको वेदर नि ब्याड छ क्या फेरि माथि फेरि। ए ल जाडो चाहिँ डेन्जर जाडो छ होला माथि त। जाम कस्तो जाम हो अहिले त। ए राम के भएर रहेछ जाम छ त यहाँ त है। हेर्नु त ए राम कस्तो जाम हो आमा। कस्तो बल्ल पऱ्यो होइन, ट्राफिक त रहेछ अगाडि। कस्तो जामको बाटो आइपुग्छ नि त हामी यार। भोलि मार्चले समातिहाल्छ ट्याक्कै। कस्तो जाम हो यार। दिनभरि है। केटाहरू पनि उताबाट गयो कि यताबाट गयो यार। हामी चाहिँ यताबाट आइसक्यो है। अहिले उता गएर भेटौँला, अहिले यताबाट आएन भने। मेरो बक्स छुटेछ क्या है। बक्स त एउटै किन्न पर्थ्यो क्या यार। बक्स के बक्स आज यसरी त हाफ कति भएर हिँडे जस्तो देखेको है, आधा कल्सो लगाएर हिँडे जस्तो क्या। बक्स किन्न जानुपर्छ क्या। बाटो सही कि होइन नि, जताततै जाम छ त। के हो प्रोटेस्ट चल्यो हो क्या फेरि यता प्रोटेस्ट चल्न लाग्यो हो क्या। त्यो स्कुल टाइम भएर आम्मा वाइल्डै जाम के फेरि थाकेको यार। एकछिन जाममा बस्दा पनि यार गर्मी भएर क्या, जाडो हुन्छ भनेर यस्तो भुक्क भुक्क लगाएर आएको है, गर्मी पो भइरहेछ त यार। यहाँबाट माथिबाट जानुपर्ने हुन्छ। पानीले भेटाउँछ क्या आज त, पानी पर्ला जस्तो भयो नि त है। यार पानी पर्छ नि त यार गाइस, भिडियो बनाउँदा भनेको है आज चाहिँ होइन। फेरिका टेन्सन भन्दा टेन्सन, टेन्सन भयो टेन्सन। यता त छिट्टै हानेको यार।
यो गणेश मन्दिरतिर के छ, हामी त हिँड्दै गरेको गरेन नि होइन।
यो त पहिला अर्कै थियो त है।
रोशन भाइ
अस्ति त हामी यताबाट हिँडेर आएको नि, हामी नि हिँडेर आएको नि।
थाकिन्छ रहेछ कि उकालो हिँड्दा हिँड्दा। त्यो उताबाट रोकेको त तलबाटै हिँडेर आउनु पर्छ कि होइन। हामी चाहिँ यताबाट माथि, अस्ति नै मैले यता आउने बेला चाहिँ सर्टकट देखेको थिएँ, त्यही भएर यताबाट आएको।
अहिले त यत्रो हिँड्न नपर्ने भएछ है, पहिला त।
ए मैले अस्ति नै सर्टकट देखेको थिएँ कि है, उतै अस्ति नै लड आउने बेला यहाँबाट ठ्याक्कै साधन आइरहेको थियो कि, साधन आउने बेला सही थिएछ त्यहाँ।
अँ, ठिक छ। Parking at your own risk.
यहाँबाट माथि चाहिँ सरङकोटको भ्यू हेर्ने ठाउँ हो है। सनराइज हेर्ने यहीँ माथिबाट हो कि यहाँ है। गणेशजी, जय गणेशजी, जय होस्, जय गणेशजी। मुसा मुसा लड्डु। सो यही नै हो भ्यू गाइज।
आज सनसेटै भएन त है।
सनसेटै भएन कि आज फेरि। नमस्ते। ल गाइज, यो चाहिँ उपरको भ्यू हो, उपर यहाँ उपर जाँदैछ हामी चाहिँ होइन, उपरको भ्यू। सो सही हो, सही हो। यहाँबाट फेउताल हेर्ने गाइज, फेउतालको भ्यू है। यहाँबाट नि अलिअलि 360 हान्छ। यताबाट चाहिँ अर्को भ्यू देखाउँछु म, अर्को भ्यू हेर्ने गाइज। अब हेर्नै पर्ने हुन्छ नि होइन, म देखाइहाल्छु नि हजुरहरूलाई। ल यो चाहिँ अर्को भ्यू है। सो ल म चाहिँ अब माथि जाँदैछु होइन। यो चाहिँ मेरो स्टार्टिङ हो, मलाई राम्रोसँग एडिटिङ गर्न नि आउँदैन। सो मैले चाहिँ ऱ्यान्डम ऱ्यान्डम क्लिप्सहरू हालिदिने हो कि। सो हेरिदिनु होला हजुरहरूले, मन पराइदिनु होला। ट्राई गर्दैछु म, हजुरहरूलाई राम्रो राम्रो कन्टेन्ट लिएर आउँछु नि म। यो पहिला यहाँ यस्तो थियो भने कि अर्कै थियो, अहिले त सही बनाइरहेको छैन। लाग्दै जानुपर्ने हुन्छ यहाँ। केटा त सब माथि पुगिसक्यो। नन घुमेको घुमेको रहेछ नि त, ब्लर भिडियो भइरहेको। ल है माथितिर आइसक्यो हामी टुप्पोमा। सही देखेछ होला है। हेम्चाको ब्लक, हेम्चाको बाटो। हामी आएको चाहिँ कहाँबाट भने म देखाउँदैछु, ऊ त्यो ठाउँबाट आएको, यो डाँडाबाट के हो यस्तो हो, यहाँबाट आएको हामी चाहिँ। यतातिर हाम्रो घर। रोशन भाइ धेरै पछि भेट्यो त हामी है।
धेरै पछि भेट भयो नि दाइ, लङ टाइम नो सी।
अँ त्यही त हो। ल रोशन भाइले यसो डिस्क्राइब गरिदेऊ न त यो भ्यूको बारेमा।
यो चाहिँ हाम्रो सुन्दर पोखरा।
अँ
सबैले आउनुभएको जति सबैलाई हामी स्मोक गर्नु मिल्छ, स्मोक गर्नु मिल्छ। यताबाट चाहिँ हामी बेनीतिर बागलुङतिर जान मिल्छ होइन।
अँ
अनि यस्तरी आएर ऊ त्यो बत्ती बलेको डाँडा देख्नुभएको, त्यो चाहिँ ढिकी डाँडा भन्छ हामीले।
टिकी डाँडा
के भन्छ, लामाचौर हुने, लामाचौर हुँदै जान्छ त्यहाँ चाहिँ।
कुन यसलाई? अँ
अन्त यस्तरी आएर यो डाँडा हुँदै आएर ऊ त्यो कौडाँडा भयो। हो त्यो बत्ती बलेको, त्यही कौडाँडाको पछाडि बत्ती बल्यो नि, त्यसलाई चाहिँ आर्वा डाँडा भन्छ। छुट्टै छुट्टै डाँडा, एउटा एउटै देखिएछ तर छुट्टै छुट्टै हो।
सही हो, सही हो।
यताबाट यस्तरी आएर यो चाहिँ हाम्रो पोखराको इन्टरनेसनल एयरपोर्ट भन्थ्यो, भन्ने मात्र इन्टरनेसनल हो क्या अरे। हाम्रो पोखराको एयरपोर्ट। अनि यताबाट हामी काठमाडौँ, कता कता चितवन हुँदै जानु पऱ्यो भने
काठमाडौँ है। ल काठमाडौँको भ्यू पनि देखिन्छ है त गाइज यहाँबाट है।
ल सही हो, सही हो।
ऊ त्यो डाँडा पछाडि है।
त्यो ल ठ्याक्कै यो यसको पछाडि चाहिँ काठमाडौँ पर्छ है होइन। हामी त्यो पहिला लाइभ बस्थ्यो त है मोबाइल लेजेन्डमा। कसो भाइ
लाइभ बसिन्थ्यो, गफ गरिन्थ्यो,
त्यही त लेजेन्ड नै होइन समिक नै होइन यता टक्क।
धेरै भयो नहानेको, हान्नुपर्छ अब फेरि।
त्यही त। अब यसो गेमिङतिर नि हुन्छ नि त कहिले कहिले होइन।
मजा हुन्थ्यो।
ल यहाँको आर्ट चाहिँ सही छ है, आर्ट के यसलाई वाल आर्ट हो कि के भन्छ, वाल डिजाइन सही हो सही हो। अहिले त यस्तो हामी चाहिँ फर्किँदैछौँ होइन, चिसो भएर ए काँडै सिरुर हालेर के माथि बस्ने बेला त, चिसो भएर ए काँडै सिरुर हालेर के माथि बस्ने बेला त।
उताबाट भिडियो बनाउनु
अब चाहिँ हामी फर्किँदैछौँ। गणेश जय गणेश जय गणेश। ए ल एक ट्याङ्ग हानेर। रोशन भाइको कला चाहिँ खतरा खाले है। ल धन्यवाद भन्नु।
सबको मन शान्ति होस्, बुद्ध नै बास गरून् सबैको मनमा।
ल ल सही हो सही।